मान्छे बाँच्न हुँदैन। हामीले बाघ भालु जनावर सबै आज ग्लोबल टेम्परेचर बढ्ने, मान्छेले चाहिँ सबै चिजलाई दुःख दियो कि मान्छेले मान्छेलाई पनि दुःख दियो, मान्छेले जनावरलाई पनि दुःख दियो, मान्छेले रुख बिरुवालाई पनि दुःख दियो, र मान्छेले चराचुरुङ्गीलाई पनि दुःख दियो, र किरा फट्याङ्ग्रालाई पनि दुःख दियो मान्छेले। हेर्नु संसारमा हेर्नु न तपाईँले कुनै पनि, मैले त डिबेटै गर्छु नि, मैले यसमा त मजाले डिबेटै गर्छु, धेरै डिबेट गरेको छु मैले। कहिलेकाहीँ के सोध्छु भने को सबभन्दा ठुलो मान्छे भनेको म ड्याङ्ग लड्दाखेरि घाउचोट लगाएर लड्दाखेरि मलाई उठाउने रिक्सावाला मान्छेलाई सबभन्दा महान भन्छु, मलाई अस्पताल पुऱ्याउने त्यो ठुलो मान्छे हो। म ठुलो मान्छे होइन, कुनै पनि ठुलो मान्छे होइन, छिडेको हो नि। अब प्रधान सेनापति पनि सुइँकिए, प्रधानमन्त्री सुइँकिए, यो देशमा कि संसारमै सुइँकिए नि, कुनै भ्यालु छ त होइन। अल्जाइमर भएर रोनाल्ड रेगन बिते, दुःख पाएर कुकुरले दुःख पाए जस्तो दुःख पाए, मान्छे त यही त हो नि। तिनीहरूले आफू बस्दाखेरि घमण्ड नगरिदेऊ, अरूलाई डिस्टर्ब नगर भनेको त्यो भएन। पृथ्वी त लुटेर सिद्ध्याइदियो, हिमाल लुटेर सबै सिद्ध्याइसक्यो नि मान्छेले। र हामीले कसलाई न तपाईँले कुकुरलाई बचाउनुपर्छ न झिँगालाई बचाउनु, कसैलाई पनि बचाएन, हामीले मार्ने मात्रै काम गर्छौँ नि। त्यसले गर्दा मान्छे रहन हुँदैन। हामी मान्छे लोप भयो भने अरू चिजले चाहिँ संसार सुख हुन्छ भन्ने मेरो त त्यो चराचुरुङ्गीले सुख पाउँछ, बाघ भालुले सुख पाउँछ, गैँडाले गैँडा लोपै हुन्थेन, आफू आफू मार्थ्यो त्यो अर्कै कुरा हो। रुख त लोपै हुन्थेन नि, पहिला पहिला डढेलो लाग्थेन नि। मैले त इतिहास पढ्दाखेरि आफसे आफ डढेलो लाग्थेन अरे पहिला। आजकल हेर्नु त अस्ट्रेलियामा त्यस्तै छ, अमेरिका अस्ति क्यानाडामा त्यस्तो लाग्यो, ट्रम्पले सिद्ध्याइदिन्छ तैँले आगो लगाएर अमेरिका कति बिलियन डलर सिद्ध्याइदिन्छ भने यस्तो मात्रै छ कि त्यसलाई मान्छे बाँच्न हुँदैन, मान्छे छिटो मर्नुपर्छ, एक मुष्ट मर्नुपर्छ, एउटा केटा र एउटा केटी बाँच्यो भने फेरि संसार सृष्टि हुन्छ भनेर मान्छे बाँच्नुहुन्न भन्ने कुरा। अनि मैले यो कुरालाई मेरो कुरालाई सपोर्ट गर्ने एउटै संस्था देखाएको छु, त्यो मैले ब्रह्मकुमारी। मैले यसमा पनि बहस गरेको छु। तपाईँहरू मात्रै महान हो, यदि तपाईँहरू इमान्दार हो भने तपाईँहरूले सबैलाई ब्रह्मकुमार र ब्रह्मकुमारी बनाउने भन्नुहुन्छ, त्यो भनेको बच्चा नपाउने भनेको। तपाईँले लङ रनमा चाहिँ नि मान्छेको विलय होस् भन्ने चाहनुहुन्छ। म चाहिँ अहिले चाहन्छु ड्यामडुम्मै यो कोभिड आओस् कि एउटा मान्छे नबाँचोस्, कि चाहिँ ट्रम्पले ठुट्टो महामारी विश्वयुद्ध होस्, तर यो भयभरको सबै एटोमिक विपन्सहरू एकैचोटि हानियोस् संसारमा एकैचोटि, ताकि एउटा पनि मान्छे नभओस् भन्ने हो भनेर मैले यसरी बोलेको छु।
यसो भन्दा तपाईँको मानसिकतामाथि प्रश्न उठाउला नि मानिसहरूले।
त्यसरी उठायो त भने म त।